त्यसो यो कुनै पूर्ण चिज होइन, ड्राफ्ट मात्रै हो, भ्रममा नपर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। हामी दुईटाले सबै देखेको बिहान 9 बज्यो। त्यसो भएको हुनाले यसलाई कुनै भ्रममा नपर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। महाशाखाले राति रातभरि नसुतिकन काम गर्नुभएको छ भने हाम्रो नम्बर नघटोस्। देशभरिका अरू महानगरहरूमध्येमा पोखरा महानगरका स्टाफले काम गरेनन् भन्ने खालको भ्रम नहोस् भनेर नसुती नसुती उहाँहरूले काम गर्नुभयो। तर हाम्रो बुझाइमा अलिकति फरक पऱ्यो। साँच्चै रातो किताब आयो कि अन्तिम यही हो कि भन्ने कुरा हो, यो होइन, यो ड्राफ्ट हो। यसलाई यसरी नै बुझिदिनका लागि म साथीहरूलाई अनुरोध गर्छु र यहाँहरूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु।
त्यो विषयमा दलको नेताहरूसँग बसेर हामी कुरा गर्नुपर्छ जस्तो मलाई लागेको छ। मैले यहाँबाट यो रोस्टमबाट मैले जे हो त्यो बोल्नुपर्छ, किनभने झुटो बोल्नु हुँदैन। त्यो किताबको एउटा ड्राफ्ट दिनुपर्ने थियो, तर ड्राफ्ट नदिकन त्यहाँ रातो किताब चाहिँ लेखिएको छ। यो अब के हो, प्राविधिक त्रुटि हो या के हो? रातो किताब भनेर चाहिँ त्यहाँ लेखिएकै छ। त्यसकारण यो रातो किताब अहिले आउन पर्ने हो वा होइन, यो विषयमा मेयर साहबले प्रश्न गरिदिनु पर्ने हुन्छ। र मैले हाम्रो दलको नेताहरूसँग बसेर केही कुरा गर्ने विषयमा चाहिँ हामी यता पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। तर रातो किताब भनेर किन आयो भन्ने विषयमा हामी पनि अनभिज्ञ छौँ, मलाई पनि थाहा छैन यो किन कसरी आयो भन्ने कुरा मेयर साहबले प्रश्न पारिदिनु हुन मैले अनुरोध गरेँ।
बजेट प्रस्तुत गरिरहँदा एउटा विधि र विधानलाई हामीले अँगाल्न पर्ने हुन्छ। यसमा म थोरै के भन्न चाहन्छु भने हामी 176 जनाको अधिकारलाई हनन गरी लोकतान्त्रिक अभ्यास तथा सुशासन विधि विधानलाई कुल्चँदै नगरसभाका सदस्यहरूको अधिकारलाई आफ्नो बसमा लिई बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै रातो किताब निकालिएको छ, जुन यो हो जहाँ कि हामी हाम्रा बजेटका उहरू यहाँ अटाइएका छैनन्। बल्ल हामीलाई नगरको सिलिङ दिएको छ, त्यो सिलिङ यहाँ छैन। यो रातो किताब भनेको आधिकारिक यही नै हो। यो हामीले 6 महिनापछि मात्र यहाँका योजनाहरू चेन्ज गर्न पाउँछौँ, त्यसको कारण यो स्वीकार्य छैन। यसलाई चाहिँ हामी चाहिँ यो स्वीकार्य मान्दैनौँ, किनकि भर्खर म हिजो नै भनेको छु, हाम्रा समावेश नगरी रातो किताब ननिकालियोस् भन्दा भन्दै आज रातो किताब निकालिएको छ। यसको लागि नेकपा एमालेको दल।